प्रिय आत्मीयजनहरू, प्रेमी जय मसीह। आज हामी एउटा बाइबल सन्देशमा प्रवेश गर्दैछौँ जसले हामीलाई पुरानो करारको एक पात्र बोआज मार्फत येशू ख्रीष्टको प्रेम, करुणा र उद्धारलाई झल्काउँछ। रुथको पुस्तकमा हामी एउटा प्रिय पात्र भेट्छौँ, बोआज। बोआज कुनै सामान्य पुरुष थिएनन्। उहाँ धनवान हुनुहुन्थ्यो, तर त्यो धन बाहिरी मात्र थिएन, उहाँको मन धन्य थियो। रुथ, एक विदेशी स्त्री, दुःख, विपत्ति र एक्लोपनमा डुबेकी थिइन्, तर बोआजले उनलाई देख्नुभयो र गहिरो करुणा गर्नुभयो। बोआजले रुथलाई स्वीकार गर्नुभयो, रक्षा गर्नुभयो र अन्ततः उहाँकी पत्नी बनाउनुभयो। प्रेमी मित्रहरू, बोआजको यो प्रेम र करुणाको चित्र वास्तवमा येशू ख्रीष्टको छाया हो। बोआज येशू ख्रीष्टको पूर्व रूप हो, जसले हाम्रो जीवनमा अनुग्रह, उद्धार र पुनर्स्थापनाको कार्य गर्नुहुन्छ। बोआज एक धनवान पुरुष। बोआजको धन सम्पत्तिको अन्त्य थिएन। येशू ख्रीष्ट पनि स्वर्गका सम्पूर्ण खजानाका मालिक हुनुहुन्छ। भजन 50:10 परमेश्वर भन्छन्, वनका सबै जनावरहरू मेरा हुन्, हजारौं डाँडामा रहेका गाईहरू पनि मेरा हुन्। हामी प्रभु येशू ख्रीष्टबाट अनुग्रहको अनन्त सम्पत्ति प्राप्त गर्छौं, जसरी यूहन्ना 1:16 लेखिएको छ, उहाँको पूर्णताबाट हामी सबैले प्राप्त गरेका छौं अनुग्रहमाथि अनुग्रह। बोआज, प्रिय मालिक। बोआज आफ्ना कामदारहरूप्रति प्रेमपूर्ण व्यवहार गर्थे। यसले यो देखाउँछ एक सच्चा स्वामी कस्तो हुनुपर्छ। येशू ख्रीष्ट पनि यस्तै प्रभु हुनुहुन्छ जुन ख्रीष्टले हामीलाई मित्र भन्नुहुन्छ। उहाँ कठोर स्वामी होइन, दयालु मुक्तिदाता हुनुहुन्छ। बोआज परदेशीप्रति करुणाशील। रुथ एक विदेशी थिइन्, तर बोआजले उनप्रति तिरस्कार होइन, करुणा देखाउनुभयो। येशूले पनि हाम्रा पाप, हाम्रा अशुद्धता र हाम्रो भूतकाल थाहा पाउनुहुन्छ, तर उहाँले हामीलाई तिरस्कार गर्नुहुन्न, बरु हामीलाई आफैमा नयाँ जीवन दिनुहुन्छ। हामी जो टाढा थियौं, अब उहाँमा नजिक भएका छौं। बोआज योग्य मुक्तिदाता। रुथको जीवन बदल्नका लागि बोआजसँग एउटा कुरा चाहिएको थियो। उहाँले उद्धारकर्ता बन्न कानुनी अधिकार पाउनुपर्ने। उहाँले त्यो मूल्य चुकाउनुभयो। येशू ख्रीष्ट पनि हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँले हाम्रो लागि मूल्य चुकाउनुभयो। कस्तो मूल्य? क्रूसमा आफ्नो प्राण दिनुभयो। हाम्रा पापहरूको दाम तिर्न उहाँले रगत बहनुभयो। जसरी बोआजले रुथलाई नयाँ जीवन दिए, येशूले पनि तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ। मित्रहरू, हामी रुथ जस्तै छौँ, अनाथ, असहाय, टाढा। तर येशू ख्रीष्ट हाम्रो बोआज हामीलाई प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ र आफ्नो दुलही बनाउनुहुन्छ। येशू ख्रीष्ट तपाईंका लागि आउनुभएको मुक्तिदाता हुनुहुन्छ। उहाँले तपाईंलाई हेर्नुभएको छ, तपाईंलाई किन्नुभएको छ र तपाईंलाई प्रेमपूर्वक अँगाल्न चाहनुहुन्छ। के तपाईं आज उहाँलाई स्वीकार गर्नुहुन्छ? धन्यवाद, तपाईंले यो आत्मिक सन्देश सुन्नुभयो। यदि तपाईंलाई यो सन्देशले छोयो भने कृपया यो अरूसँग पनि साझा गर्नुहोस्।